भुन्टीसँग त्यो नयाँ मान्छे ठोकिने को थियो? भुन्टीको जस्तै कपडा र ड्रेस लगाउने गाउँले पाराको त्यो केटाले कहीँ कतै भुन्टीसँग माया बसेको थियो होला पहिला र भुन्टी र त्यो नयाँ केटा ठोकिँदा पुराना कुरा कहीँ याद त गरेका छैनन् भन्ने कुरा आजको यस भिडियोमा पुरा बताउनेछौँ। भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा जान्नको लागि भिडियोलाई पुरा हेर्नुहोला। हुन त अहिले भुन्टीलाई निकै गाह्रो र अप्ठ्यारोको दिनहरू काटिरहेको अवस्थामा अहिले त्यो नयाँ केटा आएर भुन्टीसँग ठोकिनु कहीँ कतै भुन्टीको विगतका ती दिनहरूमा त्यो केटासँग भुन्टीको केही सम्बन्ध थियो कि भन्ने जस्तो पनि हामीलाई लागिरहेको छ भने यता भुन्टीलाई आफ्नै दाइ टोकलेले पनि त्यही भूपेन्द्रको स्याहार सुसार गरेर ठिक बनाएर पछि फेरि त्यही भूपेन्द्रले घरबाट निकाल्छे, अहिले मैले भनेको मानेकी छैन भन्ने कुरा टोकलेले गरेको कारणले टोकले भुन्टीसँग नबोलेर त्यसरी बाटैबाट फर्किँदा भुन्टीको मन धेरै रोएको छ भने टोकलेले पनि मेरो बहिनी हो, बहिनीले किन आफ्नै खुट्टामा आफैले बन्चरो हानिरहेकी छिन्, पहिला भूपेन्द्रले त्यति धेरै दुःख दिँदा पनि फेरि त्यसैलाई स्याहार सुसार गरेर एकदम निको बनाएर फेरि भूपेन्द्रले भुन्टीलाई धेरै दुःख दिन्छन् भन्ने कुरा टोकलेले थाहा पाएर टोकले भुन्टीसँग रिसाएका हुन्। तर यता भुन्टीले भने दाई कहिले पनि नरिसाउने मान्छे आज आफ्नो श्रीमानप्रति गर्नुपर्ने कर्तव्य निभाएको कारणले मैले आज आफ्नै दाईको पनि हेला पाएर एकदम दाई मसँग रिसाउनु भयो भन्ने कुरा भुन्टीले मनमा सोचिरहेकी छिन्। भुन्टीलाई यो थाहा छ कि भूपेन्द्र निको भइसकेपछि मलाई फेरि भूपेन्द्रले दुःख दिन्छन् भन्ने कुरा, तर पनि भुन्टीले आफ्नो श्रीमानप्रति गर्नुपर्ने कर्तव्य निभाएको कारणले साँच्चीकै भुन्टी महान छिन् भन्ने कुरा यसबाट थाहा भइसकेको छ। भुन्टीले श्रीमान निको भइसकेपछि भूपेन्द्रलाई छोडेर आफै जानेर आफ्नो दाईसँग माफी माग्ने कुरा पनि मनभित्र सोचिरहेको अवस्थामा अब भुन्टीले फेरि एउटा नयाँ केटासँग ठोकिएको देखिएको छ। कहीँ कतै भुन्टी त्यो केटासँग मन पराएर ऊ त्यो केटाले भुन्टीलाई फकाएर भुन्टी त्यस केटाप्रति माया लगाएर जाने हो कि भन्ने पनि हामीहरूलाई लाग्न सक्छ। दर्शकबिन, अब आउने दिनहरूमा त्यो केटा को थियो र कसरी अब भुन्टीलाई मनाउँछ हेर्दा उस्तै उस्तै उनीहरूको बोली वचन देख्दा कहीँ कतै मन मिल्न पनि जान सक्छ। यता भूपेन्द्रले भुन्टीलाई कहिले पनि बुझ्न नसकेको कारणले, कहिले पनि भुन्टीलाई सुख दिन नसकेको कारणले कहीँ कतै भुन्टीलाई बुझ्ने त्यो केटा पर्यो भने, त्यो केटाले भुन्टीलाई धेरै माया गर्यो भने भुन्टीको मन त्यो केटाप्रति नजला भन्न सकिँदैन। किनकि विगतमा भूपेन्द्रले पनि यस्ता सयौँ केटीहरूसँग सङ्गत गरिरहेका थिए र बिहे गर्छुसम्म पुगेका थिए भूपेन्द्र भने भुन्टीले पनि अर्को नयाँ केटा खोजेर बिहे गर्नु कुनै पनि गलत हुँदैन। यता भूपेन्द्रको भाउजूले भुन्टीलाई हेला जस्तो गरेर तुच्छ वचन लगाउँदा भुन्टीले पनि आफूलाई प्रतिकार गरेर सक्दो जवाब लगाइसकेकी छिन्। भुन्टी त्यस्तो डराउने मान्छे होइनन्। भुन्टीले बालकुमारी र भूमिकालाई पनि त्यस्तो नमिठो जवाफ र उनीहरूले गरेको षड्यन्त्रलाई पनि भुन्टीले एकदमै प्रतिकार गरेर लडिरहेकी थिइन् भने अहिले त भूपेन्द्रको भाउजूसँग भुन्टी त्यो लड्नु र जवाब फर्काउनुमा कुनै पनि त्यस्तो आइतबारै हुँदैन। भूपेन्द्रको भाउजूले एक प्रकारको स्वार्थी र एकदम नमिठो बोली वचन गर्दा भुन्टीले राम्रो जवाब दिएकी छिन् र आफ्नो श्रीमानप्रति गर्नुपर्ने कर्तव्य गर्नुपर्छ भन्ने कुरा यसरी सम्झाएकी छिन्। यो देख्दा भूपेन्द्रको भाउजूले भुन्टीलाई अनपढ गवार शुद्ध बनेकी थिइन्। भुन्टी सानोतिनो दुःखले हार मान्ने किसिमकी मान्छे होइनन्। भुन्टीलाई अहिले आफ्नो दाई नबोल्दा केही दुःख भने पक्कै लागेको छ, किनकि भुन्टीलाई साथ दिने भनेको सधैँ आफ्नै दाई टोकले थिए। अहिले टोकले पनि आफूसँग नबोल्दा भुन्टी केही दुखी त भएकी छिन्। यति बेला टोकलेले पनि भुन्टीलाई साथ दिएको भए भूपेन्द्रको भाउजूसँग यति नमिठो वचन र यति लड्ने थिइन्, उनी हिम्मतका साथ भूपेन्द्रको भाउजूलाई सबक सिकाउने थिइन्। तर अहिले टोकले भुन्टीसँग रिसाएका छन्, तर पनि भुन्टी एक्लै भए पनि भूपेन्द्रको भाउजूसँग प्रतिकार गरिरहेको हामीले देखिरहेका छौँ। दर्शकबिन, भुन्टी सिरियलमा भुन्टीले सधैँ दुःख पाइरहेको र भुन्टीलाई भूपेन्द्रले कहिले नबुझेको कारणले भूपेन्द्रले सधैँ दुःख दिइरहेकोले भुन्टीले अब नयाँ जीवन बिताउनुपर्छ र नयाँ केटासँग बिहे गरेर भूपेन्द्र निको भइसकेपछि मन मिल्ने केटासँग भुन्टीले बिहे गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ र भुन्टी सधैँ खुसी हुनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी भनेर लेखिदिनु होला भन्दै आगामी भागमा पनि यस्तै भुन्टी सिरियलका रिभ्युज भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।